गाजादह अत्यन्त मिठो प्लेसिङ, तर बल ब्लकमा डिफेन्समा मिस्टेक। बल कटाउने क्रममा हुनुहुन्थ्यो तर बल कट्न सकेन। यसको फाइदा देउराली खानीलाई र नम्बर रहेको छ 2 बराबर। निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। यस रानीभूमि युवा क्लबले आयोजना गरेको विविध सांस्कृतिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण खेलाडी महानुभावहरू, खेलप्रेमी साथीहरू र गाउँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस स्थानमा आएर भलिबल अवलोकन गरिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। र दसैँको क्रम सँगसँगै हाम्रो ऐतिहासिक तथा धार्मिक स्थल कोट मन्दिरमा पनि भक्तजनहरूको भिड लागेको हुँदा त्यहाँ
नमस्कार साथीहरू सबैजनालाई। आज अष्टमीको दिन देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई विजयादशमी तथा आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
खेल प्रतिस्पर्धात्मक भइरहेको छ।
रानीभूमि युवा क्लबद्वारा सञ्चालित दसैँ विशेष
यतिखेर नम्बर बल गाजादहलाई, गाजादह 3 छ भने देउराली खानी 4, 3-4।
पाँचौँ वार्षिक उत्सवको दोस्रो चरणको म्याच गाजादह र नौला बीच सञ्चालन भइरहेको छ।
अत्यन्त मिठो सर्भ हान्ने क्रममा तर बल ब्लक। निकै नै मिठो सर्भ प्रहार गर्दै गाजादहबाट गाजादहको नम्बर यतिखेर 4 छ भने पछाडि देउराली खानी 4। अत्यन्तै प्रतिस्पर्धात्मक गेम भइरहेको छ।
नम्बरको स्थिति 4 बराबर।
सर्भिसमा गाजादह निकै नै मिठो सर्भ हान्ने क्रममा हुनुहुन्थ्यो तर विडम्बनावश बल कट्न सकेन। यसको फाइदा गाजादहलाई, पुनः गाजादहलाई। गाजादहको नम्बर यतिखेर 5 छ भने देउराली खानी 4, 5-4, एक नम्बरले अगाडि गाजादह। र रानीभूमि युवा क्लब विविध सांस्कृतिक कार्यक्रम राखेको हुँदा यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यस रानीभूमि युवा क्लब हार्दिक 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 स्वागत तथा धन्यवाद दिन चाहन्छ।
नौला देउराली खानी र गाजादह बीच खेल सञ्चालन भइरहेको छ।
यसै क्रममा हाम्रो ऐतिहासिक कोट मन्दिरमा भक्तजनहरूको भिड लागेको हुँदा त्यहाँ भिडालो भएको खण्डमा आफ्नो बालबच्चा र आफ्नो स्वयं समेत भिडबाट लड्नु भएको हुँदा त्यसमा पनि भक्तजनहरूले ध्यान दिनुहोला। निकै नै मिठो प्लेसिङ गर्दै देउराली खानीका खेलाडी मित्रबाट अत्यन्तै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। यतिखेर देउराली खानी 6 छ भने हाम्रो गाजादह 5, 6-5। अत्यन्तै मिठो सर हान्ने क्रममा तर बल ब्लक, यसको फाइदा देउराली खानी। मिठो प्लेसिङ, हजुर अत्यन्तै मिठो प्लेसिङ गर्ने क्रममा हुन्थ्यो, केही कारणवश फल हुन पुग्यो। यसको फाइदा देउराली खानीलाई, देउराली खानीको 7 छ भने गाजादह 5। मुख्य रेफ्री यस आयोजकका अनुभवी खेलाडी रमेश बोहरा हुनुहुन्छ भने सहायक रेफ्रीमा हाम्रो आयोजकका खेलाडी मित्र लिलन बोहरा हुनुहुन्छ।
नम्बरको स्थिति देउराली खानी 7।
दुवै रेफ्रीहरूले राम्रोसँग खेल सञ्चालन गरिदिनु भएको छ र मिठो सर्भ प्रहार गर्दै पुनः एक नम्बर दोल्न सफल गाजादहको नम्बर 7 छ भने देउराली खानी 6, 7-6। यसै गरी खेलाडी मित्रहरू खेल खेलेर मात्र हुँदैन, खेल जीवनमा अनुशासनको मुख्य भूमिका रहने गर्छ। त्यसैले खेलमा आफ्नो अनुशासन पूर्वक खेल खेलिदिनु हुन म खेलाडी साथीहरूलाई अनुरोध गर्न चाहन्छु र खेलमा कुनै विवाद परेमा आयोजक र रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुनेछ भनेर पूर्व जानकारी यहाँ समक्ष राख्न चाहन्छु। र सर्भिस बल देउराली खानीलाई मिठो सर हान्दै गाजादहका खेलाडी मित्रले एक नम्बर दिन सफल हुनुभएको छ। यसको फाइदा गाजादहलाई, गाजादह नम्बर 7 छ भने देउराली खानी 8, 7-8। यस रानीभूमि युवा क्लबका स्वयंसेवक भाइहरू यत्रतत्र छरिएको बल नियन्त्रण गरिदिनु होला। स्वयंसेवक भाइहरू, सेवा नै ठुलो धर्म हो, कृपया खेलाडी साथीहरूलाई पानीको व्यवस्था गरिदिनु होला। मिठो सर्भिस हान्ने क्रममा हुनुहुन्थ्यो तर बल आउट हुन पुग्यो। यसको फाइदा देउराली खानीलाई, देउराली खानीको नम्बर यतिखेर 9 छ भने गाजादह 7, 9-7। मिठो।
Bluetooth mode.
रमेश बोहरा, मुख्य रेफ्री रमेश बोहरा र सहायक रेफ्री बिहान बोहराको नेतृत्वमा खेल सञ्चालन भइरहेको देखिरहेको छौँ। यतिखेर नम्बर बल देउराली खानीलाई, देउराली खानीको 10 छ भने गाजादह 7, 10-7। अत्यन्त मिठो प्रहार गर्दै गाजादहका खेलाडी मित्रबाट यतिखेर नम्बर गाजादहलाई, गाजादहको नम्बर 8 छ भने देउराली खानी 10, 8, 10। खेल घम्साघम्सी रूपमा सञ्चालन भएको छ। मिठो सर्ट हान्ने क्रममा हुनुहुन्थ्यो तर बल आउट हुन पुग्यो। यसको फाइदा गाजादहलाई, गाजादहको नम्बर 9 छ भने देउराली खानी 10, 9, 10। निकै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। मिठो सर्भिस हान्ने क्रममा हुनुहुन्थ्यो तर बल आउट हुन पुग्यो। यसको फाइदा देउराली खानीलाई, देउराली खानीको नम्बर 11 छ भने गाजादह 9, 11, 9। सर्भिस हान्ने क्रममा हुनुहुन्थ्यो तर बल कट्न सकेन। यसको फाइदा गाजादहलाई, गाजादहको नम्बर 10 छ भने देउराली खानी 11। निकै घम्साघम्सी, निकै प्रतिस्पर्धात्मक गेम भइरहेको देखिरहेको छौँ। मिठो सर्ट हान्दै पुनः एक नम्बर जोड्न सफल देउराली खानी। देउराली खानी 10 छ भने माफ गर्नुहोला, देउराली खानी 12 छ भने गाजादह 10। हजुर, अत्यन्त मिठो सर्ट प्रहार गर्दै गाजादहबाट जर्सी नम्बर 6, नम्बर रहेको छ 11, 12। माफ गर्नुहोला, जर्सी नम्बर 1। सर्ट हान्ने क्रममा मिठो प्लेसिङ तर बल कट्न सकेन। यसको फाइदा देउराली खानीलाई, देउराली खानीको नम्बर यतिखेर 13 छ भने गाजादह 11। दुई पोइन्टको लिड देउराली खानी। खेलाडीहरूलाई स्वयंसेवकका भाइहरूले पानीको व्यवस्था गरिदिनु होला। खेलमा अनुशासनपूर्वक खेल खेलिदिनु भएको हामीले देखिरहेको छौँ। खेलमा कुनै अपशब्द शब्द प्रयोग नगरिदिनु होला। मिठो प्लेसिङका साथ गाजादह पुनः एक नम्बर ल्याउन सफल। यतिखेर गाजादहको नम्बर 12 रहेको छ भने देउराली खानी 13, 12, 13। यस रानीभूमि क्लब, यस हाम्रो रानीभूमि क्लबले आयोजना गरेको विविध सांस्कृतिक कार्यक्रममा आज छैटौँ दिनमा पाल्नुहुने सम्पूर्ण गाउँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण वैदेशिक रोजगारबाट लामो समयपछि फर्किनुभएका दाइ दिदीहरू र सम्पूर्ण अपाङ्गता अवस्थामा रहेर आफ्नो सही अवस्थामा सुनेर बसिरहनुभएका सम्पूर्ण वृद्ध बाबा आमाहरूलाई यो बडा दसैँ 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ रानीभूमि क्लब।
नम्बरको स्थिति 13-14, गाजादह 13, देउराली खानी 14, 15-13, गाजादह 15, देउराली खानी 13।
नम्बरको स्थिति 17-14, 16-18, 17-18। गाजादह 17, देउरालीखानी 18, 18-19, 20-18। गाजादह 20, देउरालीखानी 18।
यसै गरी खेल राम्रोसँग सञ्चालन भइरहेको छ र नम्बर बल यतिखेर गाजादहलाई, गाजादहको 19 रहेको छ भने देउराली खानी 20। निकै प्रतिस्पर्धात्मक घम्साघम्सी गेम भइरहेको छ। मिठो प्लेसिङ देउराली खानी, डिफेन्स पनि यस्तै अत्यन्तै मिठो प्लेसिङ गर्दै देउराली खानीका खेलाडी मित्र जर्सी नम्बर 1बाट, जसको फाइदा देउराली खानीलाई। यतिखेर देउराली खानीको नम्बर 21 रहेको छ भने गाजादह 19, 21-19। निकै नै मिठो सट हान्ने क्रममा हुनुहुन्थ्यो तर बल आउट हुन पुग्यो। यसको फाइदा गाजादहलाई, गाजादहको नम्बर 20 रहेको छ भने देउराली खानी 21, 20-21। अत्यन्तै घम्साघम्सी म्याच भइरहेको छ। निकै नै राम्रो सट हान्ने क्रममा हुनुहुन्थ्यो, केही कारणवश फल हुन पुग्यो। यसको फाइदा गाजादहलाई। नम्बर रहेको छ 21 बराबर। अत्यन्तै प्रतिस्पर्धात्मक म्याच भइरहेको छ। मिठो सट हान्दै देउराली खानी, डिफेन्समा उस्तै गाजादह राम्रो सट हान्ने क्रममा हुनुहुन्थ्यो तर बल कट्न सकेन। यसको फाइदा गाजादहलाई, गाजादहको नम्बर 22 रहेको छ भने देउराली खानी 21। केही कारणवश रेफ्रीको निर्णय अनुसार छुट्टो समय लिएको छ, ब्रेक लिएको छ। मुख्य रेफ्रीमा रमेश बोहरा हुनुहुन्छ भने सहायक रेफ्रीमा मिलन बोहरा, दुवै रानीभूमि खेलाडी, रानीभूमि युवा क्लबको सक्रिय सदस्य एवं खेलाडी हुनुहुन्छ, अनुभवी खेलाडी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। यसै गरी यस रानीभूमि युवा क्लबलाई विभिन्न माध्यमबाट भौतिक तथा आर्थिक सहयोग गर्नुहुने सबै सहयोगी दाताहरूलाई दसैँ तथा नवदुर्गा भवानीले सदैव रक्षा गरून्। यसै गरी सहयोग गर्ने सहयोगी दाताहरूलाई नव वर्ष 2082को शुभकामना। यसैका साथ मिठो चढाउने क्रममा हुनुहुन्थ्यो तर बल आउट हुन पुग्यो। यसको फाइदा गाजादहलाई, गाजादह नम्बर 23 रहेको छ भने देउराली खानी 21, 23, 21। मिठो चढाउने क्रममा हुनुहुन्थ्यो तर बल जाली चुम्न सफल हुन पुग्यो। यसको फाइदा पुनः गाजादहलाई नै, गाजादह नम्बर 24 रहेको छ भने देउराली खानी 21, 24, 21। निकै नै मिठो चढाउने क्रममा हुनुहुन्थ्यो गाजा दलका खेलाडी मित्र, तर बल कट्न सकेन। यसको फाइदा देउराली खानी। मिठो चढाउने क्रममा हुनुहुन्थ्यो तर बल ब्लक हुन पुग्यो। यसको फाइदा पुनः देउराली खानीलाई नै।
23-24 है नम्बरको स्थिति।
यतिखेर नम्बर देउराली खानीको 23 छ भने गाजादह 24, 23, 24। अत्यन्तै प्रतिस्पर्धात्मक खेल भएको देखिरहेको छौँ।
त्यसो त्यसलाई त्यो क्यामेरालाई नि एकछिन उछार्दैन भन्थ्यो।
मिठो सर्भिस हान्ने क्रममा हुनुहुन्थ्यो तर बल आउट हुन पुग्यो। यसको फाइदा गाजा दललाई, गाजा दलले
क्यामेरालाई त्यो के अरे उसलाई क्या
पहिलो सेट गाजा दहले जित्न सफल भएको छ।
एक सेट जित्दै आफ्नो कोटामा एक सेट हात पार्न सफल भएको छ भने अर्को
अब एकैछिनमा दोस्रो म्याच सुरु हुन गइरहेको छ। ल है त दोस्रो म्याच सुरु भइसकेको छ।
र यसपछिको लगत्तै हुने खेल
पहिलो म्याच गाजा दहले जित्न सफल भएको छ। नम्बरको स्थिति 1-0,
साह्रो पर्छ कि बराबर भयो बोल भएको
1 बराबर भएको छ है नम्बर।
खेल निकै रोमाञ्चकपूर्वक अगाडि बढिरहेको छ। नम्बर बल देउराली खानीलाई यतिखेर देउराली खानीको नम्बर 2 छ भने गाजादह 1। यसै गरी हाम्रा बानपा 9 चित्याङका आदरणीय दाजु डम्बर खड्का यस मञ्चमा आसन ग्रहण गराइदिन म विनम्र गर्न चाहन्छु। डम्बर खड्काज्यू हाल बानपा बागलुङ नगरमा र हाम्रो साथीभाइहरूलाई राम्रो सहयोग गर्दै, हाम्रो भाइहरूलाई सहयोग गर्दै र यस क्लबलाई पनि विभिन्न माध्यमबाट सहयोग गर्दै हाम्रो उज्जवल भविष्यको कामना गर्दै अगाडि लाग्नुहुने दाइलाई धेरै धेरै धन्यवाद र उहाँको परिवारलाई र उहाँलाई पनि नवदुर्गा भगवानले रक्षा गरून्।
जानु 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 जानु।
मिठो चढाउने क्रममा हुनुहुन्थ्यो तर बल आउट हुन पुग्यो। यसको फाइदा गाजा दललाई, गाजा दलको नम्बर 3 छ भने देउराली खानीको 2, 3, 2।
ग्राउन्ड ठुलो रहेछ होइन अहिले।
नम्बर बल पुनः गाजा दललाई, गाजा दलको 4 छ भने देउराली खानी 2। निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। मिठो चढाउने क्रममा गाजा दल, डिफेन्स पनि उस्तै। अत्यन्तै मिठो सर्ट प्रहार गर्दै देउराली खानीका खेलाडी मित्रबाट यतिखेर देउराली खानीको नम्बर 4 रहेको छ भने गाजा दल, ए माफ गर्नुहोला, यतिखेर देउराली खानीको नम्बर 3 छ भने गाजा दल 4, 3, 4। अत्यन्तै मिठो सर्ट प्रहार गर्दै गाजा दलका खेलाडी मित्रबाट 1 नम्बर जोड्न सफल हुनुभएको छ। यसको फाइदा गाजा दललाई नै, गाजा दलको नम्बर 5 रहेको छ भने देउराली खानी 3, 5, 3। अझै पनि 2 नम्बरले लिड गाजा दल। खेलमा निकै नै अनुशासनपूर्वक खेल प्रदर्शन गरिरहनु भएको छ खेलाडी मित्रहरू र हामी अवलोकन गर्ने साथीहरूलाई पनि निकै रोमाञ्चकपूर्वक खेल प्रदर्शन गर्नुभएको छ र हामीले दृश्य देख्दा निकै नै मिठो सर्ट प्रहार गर्दै देउराली खानीका खेलाडी मित्र जर्सी नम्बर 9बाट र यसको फाइदा देउराली खानीलाई नै, देउराली खानीको नम्बर 4 रहेको छ भने गाजा दल 5, 4, 5।
मिठो सर्ट प्रहार गर्दै देउराली खानीका खेलाडी मित्र जर्सी नम्बर 6बाट आफ्नो कोटामा 1 नम्बर जोड्न सफल हुनुभएको छ। यतिखेर नम्बर रहेको छ गाजादह 6 भने देउराली खानी 4, 6-4।
यतापट्टि यो साइडमा पनि हालिदिनु पऱ्यो जाली है। एउटा त्यहाँ ढोकामा लगाइदिने,
अत्यन्तै मिठो सर्ट प्रहार गर्दै देउराली खानी खेलाडी मित्र मिठो सर्ट हान्दै देउराली खेलाडी मित्र जर्सी नम्बर 9बाट निकै नै मिठो सर्ट हान्ने क्रममा हुनुहुन्थ्यो, तर बल आउट हुन पुग्यो।
त्यो परिपरि हाल्छ।
यसको फाइदा पुनः देउराली खानीलाई।
यो टुर्नामेन्ट
देउराली खानीको नम्बर यतिखेर 5 छ भने गाजादह 6, 5 6। मिठो सर्ट हान्ने क्रममा हुनुहुन्थ्यो, तर बल ब्लक हुन पुग्यो।
हाइट त छ उकालो,
यसको फाइदा
हाइट छ यता यता बाहिर हाल्छ।
देउराली खानीलाई। देउराली खानीको नम्बर यतिखेर 6 छ भने गाजादह 6, 6 ब्राभो। अत्यन्तै प्रतिस्पर्धात्मक हेर्नुहोस्, निकै नै मिठो सर्ट प्रहार गर्दै अत्यन्तै मिठो जोस जाँगरको साथ सर्ट प्रहार गर्दै गाजादहको नम्बर यतिखेर 7 छ भने देउराली खानी 6, 7 6।
काइलो भाइ हो नि त, ऊ काइलो भाइ
मुख्य रेफ्रीमा रमेश बोहरा हुनुहुन्छ भने सहायक रेफ्रीमा मिलन बोहरा हुनुहुन्छ। खेल निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ। यतिखेर गाजादह भर्सेस देउराली खानी बिच म्याच भइरहेको हुँदा एक सेट गाजादहले जितेको छ भने अर्को सेटको लागि देउराली खानी पनि पछ्याउँदैछ। नम्बर बलमा गाजादहको 8 छ भने देउराली खानी 6। र रानीभूमि युवा क्लबका खेल संयोजक गणेश बोहराज्यू कृपया यस स्टेसनमा सम्पर्क गरिदिनु होला। यसै गरी रानीभूमि युवा क्लबका सम्पूर्ण स्वयंसेवक भाइहरू बल नियन्त्रण गरिदिनु होला, खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु होला। यसै गरी रानी भूमे एउटा युवा क्लब मात्रै नभएर रानी भूमि हाम्रो धार्मिक, पुरातात्विक, ऐतिहासिक मठ मन्दिर लगायत हाम्रो पर्यटकीय स्थल हो र यहाँ वर्षको एकचोटि सदैव मेला लाग्ने गर्छ।
नम्बरको स्थिति 9-7,
यही परम्परालाई जारी राख्दै हामीले विगतहरूका वर्षहरूमा झैँ यस वर्ष पनि पाँचौँ वार्षिक उत्सव मनाउँदै कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कार्यक्रम सञ्चालन गरिदिनु हुन विभिन्न सहयोगी भौतिक तथा आर्थिक सहयोग गर्ने सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। र यसै गरी हामीलाई यस कार्यक्रमलाई उज्जवल भविष्यको कामना गर्दै र कार्यक्रम राम्रोसँग सफल पार्न सहयोग गर्ने दानदाता सुजन कार्की हाल जापान रु 13,000, अर्जुन परियार हाल कुवेत रु 5,000, सुजन परियार हाल साउदी 5,000, दीपक परियार हाल साउदी रु 5,000, सोभिता बोहरा हाल दुबई रु 5,000, सपना परियार हाल ओमन 5,000, उमेश बोहरा हाल इन्डिया रु 4,000, निशान शर्मा हाल जापान रु 5,000, रेशम कार्की सायकोट रु 2,000, जितबहादुर नेपाली रु 5,000 हाल रोमानिया।
8-10, देउरालीखानी 8, गाजादह 10, 11-8, गाजादह 11, देउरालीखानी 8।
उहाँहरूलाई नवदुर्गा भवानीले रक्षा गरून्। उहाँ मातृभूमिमा नभए पनि वैदेशिक रोजगारको सिलसिलामा बाहिरी कर्मभूमिमा उहाँको स्वास्थ्य, उहाँको समृद्धिको कामना रहिरहोस् र रानीभूमिले पनि उहाँहरूलाई राम्रो साथ दियोस्, उहाँहरूको परिवार सदैव रोगमुक्त होस् भन्दै यस क्लबले आशिष पनि व्यक्त गर्न।
नम्बरको स्थिति 13-8, गाजादह 13, देउरालीखानी 8,
तपाईँले सुनिरहनु भएको महानुभावहरूले पनि यस कार्यक्रमलाई मध्यनजर र निहाल्नुहोला।
अहिले हाम्रो त 35 के 35+ र अनि उही अन्डर 20 जस्तो छ।
स्वयंसेवकका भाइहरू बल नियन्त्रण गरिदिनु होला। नम्बर बल देउराली खानीलाई, देउराली खानीको नम्बर 9 छ भने गाजादह 13, 9-13। निकै नै मिठो सर्ट हान्ने गाजादहका खेलाडी मित्रबाट नम्बर रहेको छ गाजादहलाई।
14-9,
गाजादहको नम्बर 14 छ भने देउराली खानी 9, 14-9।
जब राम्रो रहेछ केटाको, जब राम्रो रहेछ यसको यो बेलाको। उसमै गएर बस्न पऱ्यो केटा, स्टेजमै गएर बस्नु पऱ्यो।
आसन गर्ने बोलाएर मैले
आसन गर।
नम्बर बल गाँजादहलाई, गाँजादहको नम्बर 16 छ भने देउराली खानी 10।
16-10 उराएको
निकै नै मिठो प्लेसिङ गर्ने क्रममा हुनुहुन्थ्यो तर विलम्बना बल आउट हुन पुग्यो।
17-10, गाजादह 17, देउरालीखानी 10।
यसको फाइदा पुनः गाजादहलाई नै। गाजादहको नम्बर 17 छ भने देउराली खानी 10, 17-10। निकै नै मिठो सर्ट हान्दै देउराली खानीका खेलाडी मित्र जर्सी नम्बर 9बाट आफ्नो कोल्टामा 1 नम्बर थप्न सफल हुनुभएको छ। यसको फाइदा देउराली खानीलाई नै। यतिखेर देउराली खानीको नम्बर 11 रहेको छ भने गाजादह 17, 11, 17।
त्यही खेलाडी हो जस्तो लाग्छ होइन, त्यो टिमलाई उता राम्रो
मिठो सर्भिस हान्ने क्रममा हुनुहुन्थ्यो तर बल आउट हुन पुग्यो। यसको फाइदा गाजादहलाई। गाजादहको नम्बर 18 रहेको छ भने देउराली खानी 11, 18, 11।
त्यता राम्रो चाहिँ ठुल्ठुलो खेलाडी देखाएको जस्तो उता अत्यन्तै त्यो ठुल्ठुलो रहेछ जस्तो लाग्छ। सके तिरेसँग लडाउने त्यो बेला
निकै नै मिठो सर्ट प्रहार गर्दै देउराली खानीका खेलाडी मित्र जर्सी नम्बर 9बाट र नम्बर रहेको छ देउराली खानी 12 भने गाजादह 18, 12, 18।
तपाईँ लाइभमा हुनुहुन्छ? त्यो गीतलाई खोरियाको साइलोमा लेखाबाट झरेको नि गीत गाइलाउ त।
सम्पूर्ण गाउँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण खेलाडी साथीहरू, सम्पूर्ण खेलप्रेमी साथीहरू, यस भलिबल ग्राउन्ड वरिपरि भिरालो जमिन भएकोले कृपया राम्रोसँग बसिदिनु होला र भलिबल अवलोकन गरिदिनु होला। निकै नै मिठो सर्ट प्रहार गर्दै गाजादह जर्सी नम्बर 5बाट 1 नम्बर जोड्न सफल आफ्नो कोल्टामा र फाइदा गाजादहलाई नै।
नम्बरको स्थिति 19-13, गाजादह 19, देउरालीखानी 13।
यतिखेर नम्बर गाजादहको 19 रहेको छ भने देउराली खानी 13, 19, 13। हजुर, अत्यन्त मिठो सर्ट प्रहार गर्दै देउराली खानीकै खेलाडी मित्र र नम्बर रहेको छ 14, 19। निकै नै मिठो सर्ट प्रहार गर्दै गाजादह जर्सी नम्बर 5 नम्बर रहेको छ 20, 14।
बेस्ट अफ 3 5 हो।
3 हो
3 हो।
सर्भिस राम्रो भएको थियो।
खेल, बेस्ट अफ 3 को रहेको छ।
अत्यन्त मिठो सर्ट प्रहार गर्दै गाजादहका खेलाडी मित्र जर्सी नम्बर 1बाट र गाजादहको नम्बर यतिखेर 21 रहेको छ भने देउराली खानी 14, 21, 14।
पहिलो म्याच गाजादहका खेलाडीले जित्न सफल भएका छन्।
यस रानी भुयेल क्लब युवा क्लबले विगतहरूको वर्षहरूमा चाहिँ यस वर्ष पनि पाँचौँ वार्षिक उत्सव मनाउँदै विविध सांस्कृतिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण खेलाडी मित्र, गाउँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ।
नम्बरको स्थिति 22-14, गाजादह 22, देउरालीखानी 14।
निकै जोस र जाँगरका साथ गाजादह खेलिरहेको अवस्थामा हामीले देखिरहेका छौँ। गाजादहको नम्बर यतिखेर 22 रहेको छ भने देउराली खानी 15, 22, 15।
बल जालीमा, जसको फाइदा गाजादहलाई।
अत्यन्त मिठो सर्ट प्रहार गर्दै गाजादहका खेलाडी मित्रबाट
नम्बरको स्थिति 23-14,
अलि साह्रो भयो
यतिखेर नम्बर बल गाजादहलाई, गाजादहको 22 रहेको छ भने देउराली खानी 15
माथि
भने गाजादह 22, 16, 22। निकै नै मिठो सर्ट हान्ने क्रममा हुनुहुन्थ्यो तर बल आउट हुन पुग्यो। यसको फाइदा गाजादहलाई। गाजादहको नम्बर 23 रहेको छ भने
23-16।
देउरालीखानी 16 23 16। मिठो सर्भिस हान्ने क्रममा हुनुहुन्थ्यो तर बल कट्न सकेन। यसको फाइदा देउरालीखानीलाई। देउरालीखानीको नम्बर 17 रहेको छ भने गाजादह 23। आदरणीय खेलाडी साथीहरू, यस रानीभूमि युवा क्लबले सांस्कृतिक कार्यक्रममा खेल राखे अनुसार केही नियम पनि राखेको छ।
24-17 गाजादहको लागि अन्तिम नम्बर।
कृपया खेलाडी साथीहरूले अनुशासनपूर्वक नियम पालना गरेर खेल खेलिदिनु होला। खेलमा 9 जना हुनुपर्नेछ। खेलाडी पहिलो चरणमा नाम लेखाएको मात्र खेल खेल्न दिइनेछ, नत्र भने दिइने छैन।
18-24,
आयोजकको निर्णय र रेफ्रीको निर्णय नै अन्तिम निर्णय छ। कृपया एकचोटि वाकओभर भइसकेको टिम बारम्बार आएर आयोजकहरूको खेल भङ्ग गर्ने कोसिस नगरिदिनु होला, अन्यथा आयोजकहरूले नै अरू नै एक्सन लिनुपर्ने हुन्छ। निकै नै मिठो सर्भ प्रहार गर्दै दुई सेट जित हात पार्न सफल भएको छ गाजादह।
2 सेट हासिल गर्दै गाजादह खेल जित्न सफल भएको छ।
यसै गरी विजेता टिम गाजादह र उपविजेता टिम देउरालीखानीलाई नववर्ष 2082को विजया दशमीको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ यस रानीभूमि युवा क्लब।
के भयो? जित कसको भयो सर?
गाजादह।
गाजा त
उहाँहरूको जोस जागर बढिराखोस् र खेल जीवन राम्रो होस्, यो पनि व्यक्त गर्न चाहन्छ।
ए पहिले जितेको थियो उसले।
योभन्दा अघिल्लो म्याच जित्यौँ।
म्याच जितेको।
मुख्य रेफ्रीमा हुनुहुन्थ्यो रमेश बोहरा भने सहायक रेफ्रीमा हुनुहुन्थ्यो मिलन बोहरा।
उता
आयोजकका अत्यन्तै सक्रिय सदस्य र खेलाडी साथीहरू पनि हुनुहुन्छ हाम्रो दुईजना रेफ्री मित्र।
अघि
यसै गरी रानीभूमि युवा क्लबका खेल संयोजक गणेश